चाइलीको लक्ष्मीको कान्छी
बुवारी त भन्नु
बहिनी छ बुहारी नाति नातिना हो।
दिदी हो नि
बुहारीकाल टोकेर पनि बित्यो, फेरि दिदी पनि बिते। अनि
दिदी त
रोगा र दमको व्यथा थियो, सुगर थियो। भिडियो खिचेको
गफर्छु गफर्छु।
ल ल ल र अनि नाति नातिना पनि छन् कि ठुल्ठुला छ, बुहारी छन् उहाँको नातिनी बुहारी अनि नातिनी छन्। अनि बुहारीको असल छ कि
ठुली भान्जी, ठुली भान्जीको बहिनी। ठुली भान्जीले ठुलेको हामीसित खेलेर हिँडेका ठुली भान्जी।
उहाँ त यहाँ हुर्किसक्यो के अरे। अब हामी त कहिलेकाहीँ मामाको घरमा प्यारो लाग्ने कोही बेला न बुढेसकालमा त आइएछ, त्यो बेला त नआउने कुरा भएन
हजुरआमाको जाँतो हो नि त भान्जी, हजुरआमाको जाँतो पदाको जाँतो त्यहाँदेखि
है। हो हो
ठाउँ छैन माटो पनि भेट्नु भइहाल्छ।
यसो टोका खुट्टामा हिँडेको
दाग लाग्ने खुट्टा बाहिर राखेर आउने कुरो भएन।
जम्मै बुढी बहिनीको हाम्रो औषधि गर्ने हाम्रो छोरछोरी बचाएकै बहिनी।
हो त नि। अब त्यस्तो राम्रो होस् नि त। अब हामी सानसानोमा आउँथ्यौँ के अरे, अनि अब सानो सानोमा आउँथ्यौँ। अनि बिजुर त यहीँ हुर्किसकेको भयो।
उहाँ जिम्मेट लिएर भान्जी पनि बस्थ्यो
जुम्रे दिदी भान्जी पनि बितेका भयो 3-4 वर्ष कि बिते सबै। म मात्रै बाँकी रहेछु 4-5 वटा, म एउटा बाँकी रहेँ। प्रेमराज मेरो भाइ भयो कि हेमराज मेरो भाइ भयो, रामराज दाइ भए। अनि यो मेरो मामा घर भयो।
बाजे त अचेल त उहाँ हुनुहुन्थ्यो क्या काठमाडौँ, घरिघरि
काठमाडौँ अमेरिका अब जता जाने गइरहेको।